दिन छोटो, अब 15 गते लागेपछि अथवा आजको दिनदेखि चाहिँ
झ्याप्पै त होइन, जे होस् बिस्तारै
बिस्तारै बिस्तारै दिन लम्बिन सुरु गर्छ।
हो, त्यो हो। यो चाहिँ प्रकृतिमा चाहिँ एकदमै आधारित छ र यो चाहिँ हामीले किन विशेष मान्छौँ भनेदेखिलाई चाहिँ तपाईँको योले चाहिँ एउटा यो अघि राति अब आज बिहान अहिले पनि चाहिँ यो जारी नै छ। हाम्रा पुरोहितहरूले हाम्रो चाहिँ पच्यु, घ्याप्री र लम तिनवटा पुरोहित हुन्छ। त्यो पुरोहितहरूले चाहिँ हामीलाई धागो त्यो पहिले त सुनको हुन्छ भन्थ्यो, थाहा भएन, अहिले चाहिँ बेसार र खरानी मिसाएको धागो हुन्छ, त्यसले रिपा भन्छ, कोही रिपु भन्छ। त्यो रिपा त्यो धागो पुरुषको चाहिँ 9 सरो 9 गाँठो, महिलाको चाहिँ 7 सरो 7 गाँठो, त्यसले चाहिँ स्याहाई स्याहाई गर्छ। अब यसलाई अर्को भाषामा शिर उठाउने, अब शिर उठाउने पनि भन्छ यसलाई। गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो आउने साल अब यो तल्लो घोडा वर्ग चाहिँ तपाईँको लागि चाहिँ एकदमै फलिफाप होस्, तपाईँले ताकेका कुराहरू सबै पुगोस् भन्ने खालको चाहिँ शुभकामना भित्रैबाट चाहिँ
मनदेखि नै शुभकामना आदान प्रदान हुन्छ।
त्यो चाहिँ हो।
भनेपछि यस वर्षको यो तपाईँहरूको अथवा यो लोसारको नयाँ वर्षको कुरा चर्चा गर्दाखेरि यो मुलुक नै अहिले अस्थिरता छ, मुलुकमा राजनीतिक सामाजिक सबै विषयहरू अस्थिर छ। अब यो पर्व अथवा यस वर्षको लोसार पर्व नयाँ वर्ष चाहिँ कति शुभ छ?
हामीले यो यसपटक हेर्दाखेरि चाहिँ हो, त्यो भएर म त्योभन्दा पहिला अलिकति भूमिका के भन्न चाहेँ भने यो आज चाहिँ अब दिउँसो चाहिँ हाम्रो कार्यक्रम छ, हाम्रो सरकार प्रमुख चाहिँ आउनुहुन्छ। यसपटक पनि अब अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजी आउनुहुन्छ। अनि यसै गरी विगतमा पनि मुलुकको प्रमुखले, सरकार प्रमुखले चाहिँ योलाई चाहिँ आतिथ्य चाहिँ दिनुभएको छ। त्यो चाहिँ हाम्रो लागि चाहिँ गर्वको कुरा छ। अब यसले चाहिँ के गर्छ भने अहिले हामीले यसलाई चाहिँ सांस्कृतिक रूपमा एकदम विशुद्ध सांस्कृतिक रूपमा लैजाने भनेर योजना हामीले गरेका छौँ। यसमा हामीले त्यहाँ उपस्थित अतिथिगणलाई बोल्न दिने, आफ्नो विचारहरू प्रकट गर्न दिने, त्यो खालको कुराहरू गर्थ्यौँ,
शुभकामना आदान प्रदान गर्ने, खानपिनको स्वाद लिने।
गर्थ्यौँ, दिने,